खरिद ऐन संशोधन यही कारणले गर्दा नै गरे हो हामीले है। यसमा चाहिँ उहाँले एकदमै धेरै अध्ययन र धेरै मेहनत गरेर अहिले खरिद ऐन एकदमै उत्कृष्ट बनाउनु भएको छ। त्यसले यो सबै समस्याहरू समाधान गर्छ। हिजो के के भयो अब त्यसलाई सुधार्ने काम हुन्छ हाम्रो चाहिँ। अब जति पनि टेन्डर कन्ट्र्याक्टहरू लाग्छन् तिनीहरूमा यो स्थिति आउँछ, पैदा हुन्छ जस्तो लाग्दैन, त्यसलाई समाधान गरिसक्यौँ। अब अगाडिको केसमा अब काम नगर्नेलाई ब्ल्याक लिस्टमा हाल्ने, टेन्डर रद्द गर्ने, अब त्यो पनि अब त्यति धेरै मौका दिन सक्ने यस्तो ठाउँ म देखिनँ केही कन्ट्र्याक्टहरू यो जिल्लाकै। अब हिजोको भिजिटले पनि त्यो कुरा देखाएको छ। अब त्यस्तो समस्या नआउला। अब त्यो बाहेक पनि अब सबै योजनाहरू त हामीले अहिलेकै यही आर्थिक वर्षमा सम्भव नभए पनि अब हामीले बिस्तारै यो साल कति भ्याइन्छ, अर्को साल कति भ्याइन्छ भनेर 5 वर्षमा सकेसम्म यो सबै समस्या समाधान गर्ने प्रयास गर्ने। यो सबै सडकहरूले भनेको ठुलो ठुलो आयोजनाहरू पनि छ, कति एड्रेस गर्न सकिन्छ सकेसम्म हामीले पहल गर्ने।